बगेको? मेरो यो खुन किन बगेको? यिनीहरू मलाई हेरेर किन हाँस्दैछन्? नहाँस्न भनिदेऊ न मनिष, तिमी त मेरो साथी हो नि, यिनीहरूलाई नहाँस्न भनिदेऊ न मनिष, तिमी त मेरो साथी होइन र? हेर न, मलाई जिस्काउँदैछन्, नहाँस्न भनिदेऊ न।
ओइ ओइ ओइ, यहाँ आइज न, यहाँ हेर्न, यसको रगत आएको। यो त केटा भने होइन र? यसको नि रगत आउँछ र?
यो केटा होइन के, बन्न खोजेको केटा मात्र हो। तिमीहरूलाई थाहा छैन?
छ्या, आजकलको जमानाका केटाकेटीहरू के भएको, दुनियाँ थरी नाटक देखाउँदै हिँडेका छन्। जाऊँ है जाऊँ, यस्तासँग बसेर के गर्नु, यस्तोले गर्दाखेरि हाम्रो पनि इज्जत जान्छ। जाउँ जाउँ जाउँ।
दुनियाँलाई रगत देखाउँदै हिँडेपछि भन्नेले त जे पनि भनिहाल्छ नि। आफ्नो त बेइज्जत गराइस् गराइस्, मेरो पनि गराइस् होइन? उता जा, नछौ मलाई।
नछौ मलाई, नकुट न, नछौ मलाई। अनि म चाहिँ मान्छे होइन र? मेरो शरीरबाट खुन बगे पनि म आफूले आफूलाई छोरा मान्छे भन्छु भने हजुरहरूले मलाई स्वीकार गर्न सक्नुहुन्न र? म कहाँ जाने? म कहाँ जाने? छोड, छोड मलाई। यो पुरुषको लागि भनेर बनाएको शौचालय अनि यो महिलाको लागि, अनि म चाहिँ कहाँ जाने? मलाई किन समाजमा सबै मान्छेले आफू जस्तो ठान्दैनन्? मलाई मान्छे मान्दैनौ र? मलाई मान्छे मान्दैनौ र?
समी, बाबु, तिमीलाई के भयो? किन नबोलेको तिमी? कसले के गर्यो मेरो बाबुलाई?
यत्रो समाजले तिरस्कार गर्दा पनि उसले हजुरको माया र साथ पाउँछु भनी प्रत्येक पल मरिमरि बाँच्न खोज्यो। तर हजुरले उसलाई एकचोटि पनि आफ्नो मान्नु भएर?
हो, आज कुन कुरा सोचेर?
मलाई माफ गरिदेऊ बाबु। मैले तिमीलाई बुझेर पनि बुझ्न सकिनँ, सुनेर पनि सुन्न सकिनँ, देखेर पनि देख्न सकिनँ। मलाई माफ गरिदेऊ, मेरो गल्तीको पश्चाताप भइसक्यो मलाई, मलाई माफ गरिदेऊ छोरा।
यस्ता कति यातनाहरू हामीले दिनौँ सहनुपर्छ, तैपनि जीवन जिउन, सङ्घर्ष गर्न र रमाउन भने हामी छोड्दैनौँ।
Hello, good afternoon everyone, I guess. सबैजनालाई नमस्ते। अनि यो चाहिँ हाम्रो युनिटी फर चेन्जद्वारा LGBTQIA mental health र सबै व्यक्तिहरूको मेन्टल हेल्थको समस्यालाई समेटेर हामी, हेलो, हेलो, यो फ्ल्यास मब हामीले प्रस्तुत गरेका थियौँ। आजको यो फ्ल्यास मब हेर्न आउनुभएको हजुर सबैजनालाई LGBTQIA को बारेमा थाहा थियो भनेर हामी कसैले भन्न सक्दैनौँ। कतिले आज थाहा पाउनुभयो होला, कतिले थाहा पाउनेले आज कथामा डुब्नु भयो होला, कतिजनाले फर्स्ट टाइम। कसैलाई केही गर्न नसके पनि माया दिन पैसा पनि चाहिँदैन रे के, आफूले माया मात्रै दिन सक्यो भने संसारै राम्रो बनिन्छ रे। हो, त्यही चेतनाको साथ, त्यही लेसनको साथ चाहिँ हामीले फ्ल्यास मब अर्गनाइज गरेको थियौँ। हजुरहरूले एक व्यक्तिको मानसिक चिन्तन चाहिँ कति नराम्रोसँग बिग्रियो र ऊ कसरी आफ्नै ज्यान आफै लिन सक्यो भन्ने कुरा यहाँ देखिहाल्यौँ। भोलिको दिनमा हजुरहरू कसैको घरमा पनि यो घटना नघटोस्, त्यही भन्दै हाम्रो यो सानो कार्यक्रम मन पराइदिनु भयो होला भन्ने आशा राख्दै यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्ण टिमबाट हजुरहरू सबैजनालाई धन्यवाद।
ओके, मै भन्छु है त। मेल, फिमेल र थर्डमा के थियो? हामी अलिक कन्फ्युज हुने।
Intersex.
Intersex है। ल, म अर्को क्वेसनतिर जान्छु अब। नेपालमा सेम सेक्स म्यारेज टेम्पोररी रूपमा रेजिस्ट्रेसन, पहिलो रेजिस्ट्रेसन कहिले भएको थियो? पछिको हात देखेको छुइनँ मैले। यताबाट पनि आन्सर गर्नुभयो हुन्छ है।
क्वेसन रिपिट गर्नु।
नेपालमा टेम्पोररी रूपमा फर्स्ट टाइम रेजिस्ट्रेसन कहिले भएको थियो?
सेम सेक्स म्यारेज 2081 कार्तिक 13 गते। 2081 कार्तिक 13 गते।
Ta-da. I'm just guessing, okay? 2023
मन्थसम्म भनिदिनु।
July.
अलिकति।
June. July 28, I don't know.
जुन कि जुलाई?
Okay, June, because it's Pride Month, I think.
Okay, म एकदम प्रिसाइज डेटमा चाहिँ अब गइनँ है त। उहाँले आन्सर सही नै दिनुभएको छ। डेट चाहिँ एक्ज्याक्टली भन्दाखेरि 28 जुनमा हो 2023को। सो उहाँलाई
28, I said 28. 28 नै भनेको मैले। Yeah, I said 28.
तपाईँ जुलाई भनेर कन्फ्युज हुनुभएको थियो।
जुन भनेको।
ओके, उहाँलाई गिफ्ट दिनु होला हाम्रो साथीले।
Hey, who, wait, wait. Oh my God, thank you. Thank you.